1986 को बिहानी पखमा सीआरपीएफको गोली लागेर शहीद बनेको पेशोक दोङबस्ती निवासी शहीद हर्कबहादुर तामाङको उक्त बलिदानलाई हिज शहीद दिवसको दिन स्मरण गर्दै खदा फूलमाला अर्पण गरेर भावपूर्ण श्रद्धाञ्जली चढाए। परिवार पक्षबाट जानकारी गराए अनुसार शहीद आप्पाको समाधि स्थललाई साफसफाई गरिए पश्चात रंग लगाई उनको आत्मा शान्तिको कामना गरे भने हिज विधि अनुसार पण्डितको मन्त्रोच्चारणद्वारा आप्पाको बलिदान अनि उनको आत्माले वैकुण्ठवास पाओस् भनी प्रार्थनासँगै भावपूर्ण श्रद्धाञ्जली चढाएको छोरा छेवाङ तामाङले जानकारी गराएका छन्।